यहाँ प्रवेश गरेँ? यहाँले सोचिरहनु थियो लोभ, लालच अथवा चाहिँ कुनै पद पाउने अभिलाषा, यस्तै प्रकारको सोच तपाईँहरूको मनमा गुज्रिरहेको होला। तपाईँलाई स्पष्ट पार्न चाहन्छु। म एकदम स्पष्ट दृढताका साथ भन्न चाहन्छु, मेरो यो छनौट कुनै लोभ, मोह, एकदम अनेकौँ प्रकारको जुन सोचिरहनु भएको छ त्यो प्रकारको कुनै पनि होइन। म आफ्नै आत्माबाट निर्णय गरेर आत्मसन्तुष्टिको लागि यो पार्टी चयन गरेको हो। मलाई कसैले पनि करकाप, कसैले पनि लोभ देखाएर यो पार्टीमा निमन्त्रणा गरेको होइन। तपाईँहरूलाई थाहा छ नि मेरो एक्टिभिटिजहरू। म प्रत्येक चाडपर्व, प्रत्येक धर्म, कला, संस्कृति, हरेक रीतिरिवाज, परम्परा उल्लास साथका साथ मनाइरहेको हुन्छु। चाहे त्यो साउनको व्रत, हातभरि चुरा लगाएर, हातमा मेहेन्दी लगाएर, या तिजमा रातो साडी लगाएका दिदीबहिनीको बिचमा गएर नाचेर, या आफूभन्दा ठुलो मान्छेसँग बडा दसैँमा जमरा र टिका लगाएर, आफ्ना दाजुभाइहरूसँग सप्तरङ्गी टिका र मखमलको माया लगाएर सद्भाव बाँड्ने प्योर हिन्दू नारी र चेली हुँ म। यसको पक्षधरमा र यसको सम्मान यो पार्टीमा देखेँ, त्यसकारण म यो पार्टीमा छु। आलोचना जे गरे पनि आज मलाई 15 वर्ष, म 16 वर्षको उमेरको थिएँ चलचित्र क्षेत्रमा आउँदा। कति त्रुटि भयो होला, कति लडेँ होला, कति युद्ध गरेँ होला, एक्लो योद्धा भएर म आज यो स्टेजमा आइपुगेको छु। तर मेरो साथमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले मलाई घचघच्याउनु भयो। अब बाँकी दिनमा पनि म देशको सेवामा लाग्छु भनेर म हौसिएको एउटा युवा पुस्ता हुँ, युवा हुँ। मैले चाहने हो भने त अन्य अवसर प्राप्त गरेर अन्य ठाउँमा पनि जान सक्थेँ होला, तर म देशकै सेवा गरेर मर्न चाहन्छु भनेर म प्रतिबद्धताका साथ आज राप्रपामा छु। हिजो जसरी तपाईँले मलाई साथ, सहयोग, हौसला दिनुभयो, मलाई विश्वास छ तपाईँले मलाई निरुत्साहित बनाउनुहुन्न। तपाईँले त्यसै गरी मलाई हौसला दिनुहुन्छ। जसरी मलाई 15 वर्षको दौडानमा नम्बर 1 एक्टर, सफल नायिका, सफल नायक, सफल निर्देशक, सफल निर्माता बनाउनु भयो, यो श्रेय तपाईँ पत्रकार मित्रहरूलाई जान्छ, सबैलाई। र मलाई मेरो राजनीतिक करियरमा पनि तपाईँहरूको त्यत्तिकै साथ, त्यत्तिकै शुभेच्छा, त्यत्तिकै हौसला चाहिएको छ। तपाईँहरूको एउटा विश्वास त जितिसकेको छु चलचित्र क्षेत्रबाट। तपाईँहरूको साथ सहयोग पाएँ भने मलाई विश्वास छ म राजनीतिक क्षेत्रमा पनि नेपाली जनताको भावना, मन, सेवा सबै हिसाबबाट जित्न सक्छु भन्ने मैले आशा र त्यो विश्वास छ मलाई। त्यो गर्छु पनि म र गर्न पनि सक्छु म।